यहाँहरू सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको जीवित वचन सुन्दैछौँ अनि परमेश्वरको जीवित वचन सुन्नुको लागि हामी प्रार्थना गर्दैछौँ। प्रार्थनामा तपाईँहरू हामीहरूसँगै सहभागी हुन सक्नुहुनेछ अनि प्रार्थनामा हामीलाई शर्मिलाले अगुवाई गरिदिनुहुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु यो दिन यो समयको लागि। अनि त परमेश्वरले आजको सङ्गतिमा तपाईँ हाम्रो साथमा रहनुभएको लागि तपाईँ धन्यवाद। यो समय प्रभु हामी तपाईँको परमेश्वरको वचनद्वारा हेर्न गइराखेका छौँ। त परमेश्वरको जिउँदो उपस्थिति तपाईँले दिनुहोस्। त परमेश्वर स्वयं भइकन प्रभु पवित्र आत्मा परमेश्वर तपाईँको छोराको माध्यमद्वारा भइकन तपाईँ हामीसँग बोल्नुहोस् अनि तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। प्रभुजी, सुन्ने सुनाउने दुवैतर्फमा पवित्र आत्मा परमेश्वर तपाईँले काम गरिदिनुहोस्। वचन सुनेर प्रभु त परमेश्वरको प्रभु महिमामय जीवन जिउनलाई त परमेश्वरले हामीलाई सहायता अनुग्रह कृपा गरिदिनुहोस् भनी तपाईँसँग बिन्ती र प्रार्थना गर्दै वचनको भागलाई तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाममा, आमेन।
आमेन। यो घडी हामी परमेश्वरको जीवित वचन सुन्दैछौँ। यी दिनहरूमा हामीले प्रेरितहरूको विश्वासको सारलाई हेर्दैछौँ अनि जसमध्ये हामीले दुईवटा अगाडिको अनुच्छेदहरूलाई हामीले सकिसकेका छौँ। पिता परमेश्वरको बारेमा र पुत्र परमेश्वरको बारेमा हामीले हेरिसकेका छौँ अनि तेस्रो हरफमा हामी छौँ। पवित्र आत्माको विषयमा हामीले हेऱ्यौँ अनि त्यस पछाडि अस्तिको हप्ता हामीले मण्डलीको बारेमा हामीले हेर्दै थियौँ। आज हामीले हेर्न लागेको विषय चाहिँ हो पाप मोचन। प्रेरितहरूको विश्वासको सारमा चाहिँ म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि अनि पाप मोचनमाथि भन्ने शब्द छ। आज हामीले हेर्न लागेको विषय चाहिँ हामीले विश्वास गरेको पाप मोचन चाहिँ के हो, कस्तो हो, त्यो विषयलाई आज हामी हेर्दैछौँ। पाप मोचनमाथि हाम्रो विश्वास चाहिँ पाप मोचनमाथि पनि छ। पाप मोचनको अर्थ के हो? पाप त हामीलाई थाहा छ, तर मोचन भन्ने शब्दको अर्थ चाहिँ के हो? वास्तवमा मोचन भन्ने शब्दको अर्थ चाहिँ क्षमादान भन्ने हुन्छ। पाप मोचनको अर्थ चाहिँ पाप क्षमादान हो। हामीले विश्वास गरेको परमेश्वरले हाम्रो पापबाट हामीलाई क्षमा दिनुहुन्छ। हामीले गर्दै गरेको विश्वास चाहिँ यो हो। मोचन भन्ने जुन शब्द छ यसको शाब्दिक अर्थलाई हामीले हेर्ने हो भने बन्धन वा कष्टबाट छुटकारा पाउनु, यो हो। छुटकारा पाउनु, बन्धन अथवा कष्टबाट चाहिँ छुटकारा पाउनु। पाप मोचनको अर्थ चाहिँ पापको बन्धन अथवा पापबाटको कष्ट, जुन यो कष्ट छ यो कष्टबाट चाहिँ छुटकारा पाउने कुरा हो। पाप मोचनको लागि सबैभन्दा सुरुमा भूमिका कसको हुन्छ? वास्तवमा पाप क्षमा मानिसले पाउनु पर्ने हुन्छ। हामी मानिसले पाप गरेको कारणले गर्दाखेरि हामीले क्षमा पाउनु पर्ने हुन्छ, तर यसमा सबैभन्दा सुरुमा भूमिका निभाउने व्यक्तित्व चाहिँ को हो? हामी हो कि परमेश्वर हुनुहुन्छ? वास्तवमा पाप मोचनको लागि, यानि कि हामीलाई पापबाट छुटकारा दिनको लागि चाहिँ सबैभन्दा सुरुमा भूमिका खेल्नुहुने चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। रोमी 2 अध्यायको 4 पद हेरौँ त हामी। रोमीको पत्र 2 अध्यायको 4 पद।
अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोराउँछ भनी थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ?
हामीलाई पश्चातापमा डोर्याउने चाहिँ के हो? वास्तवमा परमेश्वरको कृपा हो। हामीले पाप क्षमा प्राप्ति गर्नको लागि, हामीले पापबाट मुक्त हुनको लागि हामीले पश्चाताप गर्न पर्ने हुन्छ। तर यो पश्चाताप गर्नको लागि पनि हाम्रो हृदयमा चाहिँ कृपा चाहिँ परमेश्वरले खन्याउनुहुन्छ।
अनि जब परमेश्वरले उहाँको कृपा हामीमा खन्याउनुहुन्छ र हामीले विश्वास गर्छौँ, अनि त्यस पछाडि हामी पश्चातापमा हामी अगाडि बढ्छौँ। अनि जुन पश्चातापले चाहिँ हामीलाई पाप मोचनतिर लिएर जान्छ, यानि कि पापको बन्धन र कष्टबाट चाहिँ हामीलाई छुटकारा दिलाउने काम गर्दछ। परमेश्वरले सबैभन्दा सुरुमा भूमिका खेल्नुहुन्छ। परमेश्वरको कृपा हामीमा उहाँले बर्सात गर्नुहुन्छ, त्यस पछाडि हामीले भूमिका खेल्दछौँ। हाम्रो भूमिका चाहिँ विश्वास अनि पश्चाताप हो। रोमीकै पत्र 10 अध्यायको रोमी 10 को 9 र 10 पद यहाँनिर यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। विश्वास चाहिँ परमेश्वरले हामीलाई दिनुहुने कुरा हो। अनि हामी जब त्यो विश्वासमा आउँछौँ, त्यो विश्वासको कारण चाहिँ हामीले पाप मोचनभित्र प्रवेश गर्दछौँ। यो पश्चाताप जुन छ, यो पश्चाताप चाहिँ एक पापी मानिसले पूर्ण, यो पश्चातापले चाहिँ एउटा पापी मानिसलाई चाहिँ पूर्ण रूपमा धर्मी बनाउने काम गर्दछ। एउटा कुनै पनि व्यक्तिले पश्चाताप गरेको छ भने ऊ चाहिँ परमेश्वरमा धर्मी ठहरिएको हुँदछ। रोमी 6 अध्यायको 15 देखि लिएर 18 पदमा हामीले हेऱ्यौँ भने यो कुरा हामीले पाउँदछौँ।
15-18।
15 देखि 18।
अब के त के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। के तिमीहरू जान्दैनौ
आज्ञाकारी।
आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ र त्यसको कमारा पनि हुन्छौ, कि त मृत्युतिर लाग्ने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ।
आमेन। हामी चाहिँ पापको कमारा होइन, पाप मोचनको कारणले गर्दाखेरि चाहिँ धार्मिकताको कमारा भएका छौँ। धार्मिकताको अधीनमा हामी छौँ। अनि धर्मी भएका हामी परमेश्वरका धर्मीजनहरूले चाहिँ धार्मिकतामा जीवन जिउनु पर्दछ। पाप मोचनमाथि, पाप मोचनको लागि सबैभन्दा सुरुमा मानिसले गर्नुपर्ने कुरा चाहिँ पश्चाताप हो। पश्चातापलाई चाहिँ ग्रिक भाषामा हामीले हेर्ने हो भने यसको अर्थलाई हामीले हेर्ने हो भने फनक्क फर्किनु भन्ने अर्थ हुन्छ। ग्रिक भाषामा यसको अर्थ चाहिँ फनक्कै फर्किनु, युटर्न लिनु। एउटा बाटो हिँड्दैछ भने ऊ पूर्वतिर जाँदैछ भने ऊ फनक्क घुमेर पश्चिमतिर लाग्नु हो, त्यो बाटोमा नलाग्नु हो। अनि हामीले कुनै पनि पापबाट हामीले पश्चाताप गरेका छौँ भने त्यो पाप अब हामीले अभ्यास गर्दैनौँ, हामी चाहिँ परमेश्वरतिर फर्किएका हुन्छौँ। प्रश्न एउटा छ, एउटा इसाईले पाप गर्न सक्छ कि सक्दैन? एउटा इसाईले पाप गर्न सक्छ कि सक्दैन? अथवा हामीले हेर्ने हो भने एउटा इसाईले पाप गर्छ कि गर्दैन?
वास्तवमा एउटा इसाईले पाप गर्न सक्छ र पाप गर्छ पनि। त्यसो हो भने के त्यो पापीको लागि ख्रिस्ट फेरि क्रुसमा मर्नुपर्छ? हितोपदेश 24 अध्यायको 16 पद हेरौँ त। हितोपदेश 24 को 16,
किनभने धर्मी मानिस सातै पटक लोट्यो भने पनि फेरि उठ्छ, तर
दुष्टहरू विपत्ति।
दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्।
यहाँ हामीले हेर्ने हो भने किनभने धर्मीजन सातै पटक लोट्यो भने पनि फेरि उठ्छ। यो जुन लड्ने जुन कुरा छ नि, यो लड्ने कुरा चाहिँ हामीले पश्चाताप गरे पछाडि त्यो क्षमा हुने पाप हो। हामी लड्छौँ, धर्मी मानिस लड्छ, तर लडेको लडाइँ गर्ने व्यक्ति चाहिँ ऊ प्रभुमा अगाडि बढ्नु सक्दैन। अनि लड्ने र उठ्ने कुरा चाहिँ यहाँनिर धर्मीजन, धर्मी मानिस जुन छ, धर्मी मानिस लड्छ, धर्मी मानिसले पाप गर्न सक्छ, तर ऊ लडेको लडाइँ गर्दैन। ऊ सातै पटक लड्यो भने पनि उठेर हिँड्छ। उसले जीवनमा प्रभुको मन दुखाएर उसले पाप गर्नु सक्छ, तर ऊ पापबाट पश्चाताप गरेर फेरि फर्केर प्रभुमा अघि बढ्नु पनि सक्छ। मत्ती 7 अध्यायमा हामीले हेर्ने हो भने 13 र 14 पदमा त्यहाँनिर हेर्ने हो भने साँगुरो ढोका र फराकिलो ढोकाको बारेमा कुरा गरेको छ। अनि साँगुरो ढोकाबाट भित्र पस्ने चाहिँ उसको ढोका पनि साँगुरो छ र ऊ हिँड्ने बाटो पनि साँगुरो छ। अनि साँगुरो बाटोमा हिँड्नु चाहिँ कठिन हुन्छ। अनि साँगुरो बाटोमा हिँड्दाखेरि मानिसहरू लड्छन्, मानिसहरू लड्छन्। हामी डाँडाकाँडा गर्ने मान्छेलाई यो कुरा एकदमै, हामी यो कुरासँग एकदमै चिर परिचित छौँ। साँगुरो बाटो, डाँडाकाँडामा भएको साँगुरो बाटोमा हिँड्नु कति कठिन हुन्छ, खुट्टामा ठेस लाग्छ अनि कहिले कसो त्यो ठेस लागेर मानिसहरू लड्छन् पनि। प्रभुको राज्यमा हिँड्नु, प्रभुमा अगाडि बढ्नु पनि साँगुरो बाटोमा हिँडे जस्तो नै हो। अनि साँगुरो बाटोमा हिँड्दाखेरि मानिसहरू लड्छन्। अनि मानिसहरू लड्नु ठुलो कुरा होइन, लड्नु उसले पाप गर्यो भन्ने कुरा होइन, ऊ नाश भयो भन्ने कुरा होइन। लड्नु, पाप गर्नु एउटा इसाईको लागि पाप अभ्यास गर्नु उसको नाशको चिन्ह होइन, तर उसको लागि खुसीको कुरा, उसको लागि अवसरको कुरा चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह उसको लागि छ। अनि त्यो अनुग्रहको कारणले ऊ फेरि उठ्न सक्छ र फेरि ऊ अघि बढ्न सक्छ। धर्मीजन सातैचोटि लोट्यो भने पनि ऊ उठेर हिँड्न सक्छ। वास्तवमा जुन अवस्थामा यो व्यक्ति छ, लोटेको अवस्था, यो लोटेको अवस्था चाहिँ उसको पश्चातापको घडी हो। ऊ लड्छ, ऊ उठ्नुपर्छ। अनि आत्मिक रूपमा उठ्नको लागि प्रभुले राखिदिनु भएको प्रावधान चाहिँ पश्चाताप हो। कुनै एउटा मानिस आत्मिक जीवनमा अगाडि बढ्दैछ, उसले जीवनमा पाप गरेर ऊ लड्छ, ऊ लडेको कारणले गर्दा ऊ उठ्नु पर्नेछ, ऊ हिँड्नु पर्नेछ। अनि उसले गर्नुपर्ने कुरा चाहिँ पश्चाताप हो। अनि पश्चाताप गरिसके पछाडि ऊ फेरि प्रभुमा अघि बढ्नु सक्छ। यूहन्ना 13:10 पद हेरौँ त। सुसमाचार यूहन्ना 13 अध्यायको 10 पद। यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूको गोडा धुँदै हुनुहुन्छ। अनि गोडा धुँदै गर्नुहुँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। सिमोन पत्रुसले त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई 9 पदमा, हे प्रभु, मेरो गोडा मात्र होइन तर मेरो हात र शिर समेत धोइदिनुहोस् भनेर भन्छन्। तर प्रभु येशू ख्रीष्टले जवाफमा उनलाई के भन्नुहुँदछ त? पढौँ त।
येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध हुन्छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन।
सबै त होइन, गोडा मात्र नुहाइसकेको व्यक्ति, प्रभु येशू ख्रीष्टको रगतले पूर्ण रूपमा स्वच्छ भइसकेको व्यक्ति, ऊ फेरि संसारमा जानु सक्छ, उसले फेरि पाप गर्नु सक्छ, उसले फेरि पश्चाताप गर्ने अवस्थामा ऊ पुग्नु सक्छ। यहाँनिर प्रभु येशू ख्रीष्टले धुनु पर्ने कुरा चाहिँ के के मात्र धोए पुग्छ भनेर भन्नुभएको छ? के मात्रै धोए पुग्छ? यूहन्ना 13:10 पद अनुसार
गोडा मात्रै
गोडा मात्रै धोए पुग्छ। किन गोडा मात्र धुने? किन गोडा मात्र धुने?
नुहाइसकेको छ नि त।
हामी उदाहरण हामी एउटा हेरौँ है। संसार चाहिँ पापले भरिएको ठाउँ हो। संसारमा चाहिँ पाप छ। प्रभु येशू ख्रीष्टले हामीलाई अहिले नै लिन आइसक्नु भएको छैन। हामी संसारमा छौँ। हामीले यात्रा गर्नुपर्ने स्थान चाहिँ संसार हो। अनि हामी आत्मिक रूपमा शुद्ध भएका व्यक्तिहरू हामी संसारमा हिँडडुल गर्दैछौँ। यसको लागि हामीले हाम्रो गोडामा लागेको धुलो किन हामीले पखाल्नु पर्ने हुन्छ? गोडा किन धुनु पर्ने हुन्छ? प्रभु येशू ख्रीष्टले हामीले गोडा धुने कुरा गर्नुभयो। गोडा मात्र धोए पुग्छ, किन गोडा धुने? हामी यो विषयलाई अलिकति हामी गहिरेर हेर्नतिर लाग्ने छौँ। संसारमा चाहिँ पाप छ। उत्पत्तिको पुस्तक हामी खोलौँ त। उत्पत्ति 2 अध्यायको 7 पद, परमेश्वरले मानिसलाई केबाट बनाउनुहुन्छ?
भूमिको माटोबाट।
परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनुहुन्छ। उत्पत्ति 2 अध्यायको 7 पद, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो। 3 अध्यायमा हामीले हेर्छौँ भने शैतानले मानिसलाई पापको अवसर लिएर आउँछ अनि मानिसले पाप गर्दछन्। जब मानिसले पाप गर्छन्, परमेश्वरले श्रापहरू दिनुहुन्छ। अनि ती श्रापहरूमध्ये सबैभन्दा पहिलो श्राप परमेश्वरले सर्पलाई दिनुहुन्छ। अनि सर्पलाई दिएको श्रापमा परमेश्वरले सर्पलाई के भन्नुहुन्छ? 3:14 पद हेरौँ त। उत्पत्ति 3:14 पद।
3:14। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्।
तेरो जीवनभरि तैँले माटो खानेछस्। अब 3:19 पद पनि हेरौँ त। परमेश्वरले मानिससँग बोल्दै हुनुहुन्छ यहाँनिर 19 पद।
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटोमै फर्किजानेछस्।
माटै होस्, माटैमा फर्किजानेछस्। वास्तवमा हाम्रो शरीरमा चाहिँ माटो छ, अनि यो माटो चाहिँ कसले खान्छ? सर्पले खान्छ। यहाँनिर भनेको सर्प को हो? शैतान हो। वास्तवमा सर्पले के खान्छ? सर्पले चाहिँ माटो खान्छ। यो मात्र इसाईहरूको लागि हो। र शैतानले के खान्छ? शैतानले चाहिँ मान्छे खान्छ। अनि भूमिको माटोबाट चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। प्रभु येशू ख्रीष्टले यहाँनिर गोडा धुनुको अर्थ के हो? संसारमा तिमीहरू छौ, संसारमा तिमीहरू यात्रा गर्दाखेरि तिमीहरूको गोडामा माटोको कणहरू लाग्छ, धुलो लाग्छ। त्यो धुलो चाहिँ पखाल्नुपर्छ। अनि त्यो धुलो पखालेनौ भने चाहिँ सर्प चाहिँ सुल्किँदै आउँछ। किन भन्दाखेरि 3:14 पदमा चाहिँ परमेश्वरले सर्पलाई भन्नुभएको कुरा चाहिँ के हो? त सबै पालिने पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुने पेटद्वारा त हिँड्नेछस्। त्यो चाहिँ सुल्किनको लागि छ। अनि सुल्केर त्यो खुट्टामा आउँछ। अनि हाम्रो गोडामा लागेको माटोको कण खानको लागि शैतान आउँछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ गोडा दिन दिनै धुनुपर्ने हुँदछ। प्रभु येशू ख्रीष्टले यहाँनिर जुन गोडा धुने कुरा गर्नुभएको छ, यो चाहिँ हामीले दिनदिनै प्रभुमा पश्चाताप गर्नुपर्ने हुँदछ। प्रभु, मैले तपाईँको हृदय दुखाएँ, प्रभु मैले तपाईँको हृदय दुखायो होला, प्रभु मैले जानी नजानी गरेको मेरो भुल गल्ती, मेरो अपराध, मेरो पापलाई तपाईँले धुनुहोस्, तपाईँले क्षमा गर्नुहोस्। एउटा इसाईले पाप गर्नु सक्छ, तर ऊ पश्चाताप गरेर प्रभुमा फर्कनु पर्ने हुँदछ। तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्ने चाहिँ के हो? तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्ने चाहिँ ख्रीष्ट येशूको सुसमाचार हो। त्यो कारणले गर्दाखेरि पनि सुसमाचारलाई चाहिँ आत्मिक हात हतियारमा हामीले हेर्ने हो भने के को संज्ञा दिएको छ, हामी त्यो कुरा हेर्छौँ। एफिसी 6 अध्यायको 15 पद, एफिसी 6:15 पद यहाँनिर यसरी लेखिएको छ, र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। जुत्ता, हामीले जुत्ता किन लगाउँछौँ? वास्तवमा धुलो नलागोस् भनेर हो। अनि तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्ने परमेश्वरले राखिदिनु भएको जुत्ता चाहिँ के हो? सुसमाचार हो। सुसमाचारमा को हुनुहुन्छ? सुसमाचारमा येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको प्रतिज्ञा, येशू ख्रीष्ट हुनुहुन्छ सुसमाचारमा। अनि पश्चाताप, हामीले सुसमाचारले चाहिँ हाम्रो जीवनलाई, हाम्रो सुसमाचारले हाम्रो जीवनलाई रक्षा गरिरहेको छ। अनि हामीमा भएको हाम्रो सुसमाचार चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूले चाहिँ तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्नुहुँदछ। गोडा धुने हो अनि सुसमाचारको जुत्ता लगाउने हो, जसले चाहिँ तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्छ। एउटा इसाईले पाप गर्न सक्छ, तर पश्चाताप गरेर ऊ प्रभुमा फर्किनु पर्ने हुँदछ। अर्को एउटा प्रश्न, एउटा इसाई नरक जान्छ कि जाँदैन? एउटा इसाई नरक जान सक्छ कि सक्दैन?
पाप गर्यो भने गइहाल्छ।
एउटा इसाई वास्तवमा परमेश्वरले इसाईलाई नरकको लागि भनी बनाउनु भएको होइन। एउटा इसाई नरक जाँदैन वास्तवमा, तर इसाई जस्तै ढोंग गर्ने व्यक्तिहरू चाहिँ नरकमा जल्छन्। पहिलो यूहन्ना 3 अध्यायको, पहिलो यूहन्ना 3:8 देखि लिएर 10 पदसम्म हामी हेर्नेछौँ।
8-10। जसले पाप गर्छ त्यो दियाब्लसको हो, किनकि दियाब्लसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाब्लसका कामहरू नष्ट
नष्ट पार्नलाई।
पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि जसको स्वभाव त्यसमा रहन्छ, उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाब्लसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन। जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन।
यहाँनिर हामीले हेर्ने हो भने पाप गरिरहने व्यक्ति चाहिँ परमेश्वरको होइन, यो दियाबलसको हो। जसले पाप गर्छ त्यो दियाबलसको हो। यहाँनिर हामीले पाप गर्छ भन्ने शब्द देख्दछौँ, तर वास्तवमा यसको ओरिजिनल ग्रिक ट्रान्सलेसनमा हामीले हेर्ने हो भने चाहिँ यो अपूर्ण वर्तमान कालमा छ। जसले पाप गरिरहन्छ भन्ने कुरा हो। जसले पाप गरिरहन्छ त्यो परमेश्वरको होइन। त्यो भएर हामीले 9 पदमा हामीले हेर्छौँ भने परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन भन्ने शब्द छ। यो कन्टिन्युसमा छ, यो अपूर्ण कालमा छ। हो, एउटा इसाई लड्नु सक्छ, तर इसाईको ढोंग गर्ने व्यक्तिहरू चाहिँ उनीहरूले पाप मात्रै गरिरहन्छ, पश्चाताप गरे जस्तो गर्छ, उनीहरू फेरि संसारमा फर्केर त्यही पाप गर्छ। उनीहरू इसाई होइनन्, उनीहरू इसाई जस्तै ढोंग गर्ने व्यक्तिहरू हुन्। यी मानिसहरूको समूहमा हामीले वास्तवमा विचार गर्ने हो भने अगमवक्ता ठहरिएकाहरू पनि हुन सक्छन्, प्रेरितहरू भनिएकाहरू पनि हुन सक्छन्, बाइबल शिक्षकहरू पनि हुन सक्छन्। 10-20 वर्ष सेवकाईमा उनीहरूले जीवन बिताएर संसारमा फर्केकाहरू पनि हुन सक्छन्। यी व्यक्तिहरू वास्तवमा क्रिस्चियन होइनन्। यिनीहरूले क्रिस्चियनले जस्तै अभ्यास यिनीहरूले गर्छन्, प्रभुलाई विश्वास गरेको झैँ यिनीहरूले गर्छन्, तर वास्तवमै यिनीहरूले हृदयबाट प्रभुलाई कहिले पनि विश्वास गरेको हुँदैन। अङ्ग्रेजीमा शब्द छ जेन्युइन क्रिस्चियन, यिनीहरू होइनन्। मत्ती 7:21 पद हेरौँ त। मत्ती 7:21 पद पढौँ त।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने र मानिस इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
आमेन। मलाई प्रभु प्रभु भन्ने, मलाई प्रभु प्रभु भन्ने भनेको को हो? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, प्रभु येशू ख्रीष्टको सबै आज्ञाहरू पालन गरेको जस्तै गर्ने, अगमबाणी गर्ने, यी सबै व्यक्तिहरू हुन्। अन्त्यको दिनमा वास्तवमा प्रभु येशू ख्रीष्टलाई तपाईँको नाउँमा हामीले यस्तो गरेनौँ र भनेर प्रश्न गर्नेहरू हुन् यिनीहरू। 22 र 23 पद पनि हेरौँ त। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा भने पछाडि प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेको छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको जस्तै गरेको वास्तवमा यिनीहरूले वास्तवमा रियल्ली प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ होइन, यिनीहरूले ढोङ मात्र गरेको हो। यिनीहरूले भन्ने छन् तपाईँको नाउँमा। अहिलेको समयमा मानिसहरूलाई लाग्ला कि मैले बाइबलको प्रभु येशू ख्रीष्टको नाउँमा मानिसहरूको जीवनमा अगमबाणी बोले, बाइबलको प्रभु येशू ख्रीष्टको नाउँमा मानिसहरूको जीवनमा मैले शक्तिशाली काम गरेँ, अगमबाणी गरेँ, यो कुराहरू लाग्ला। तर वास्तवमा बाइबल भित्रका कुराहरू बाहेक बाहिरका कुराहरू गर्दैछन् भने यस्ताहरू यो समूहमा पर्ने व्यक्तिहरू। के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? प्रभु येशू ख्रीष्टको नाउँमै अगमबाणी बोल्छन् यिनीहरूले। तपाईँको नाउँमा भूतहरू धपाएनौँ, प्रभुको नाउँ येशू ख्रीष्टको नाउँमा भाग, भूत भाग भनेर भन्छन्। यस्ताहरू तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र प्रभु येशू ख्रीष्टको नाउँमै शक्तिशाली कामहरू गर्छन्। अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म, हेर्नु है, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। यिनीहरू वास्तवमा रियल इसाईहरू होइनन्। एउटा इसाई नरक जान सक्दैन, तर इसाईको नाटक गर्ने व्यक्तिहरू आगो र गन्धकमा जल्ने नै छन्। मत्ती 13 अध्यायको 37 देखि लिएर 47 पदमा हामीले हेर्ने हो भने त्यहाँनिर सामाको दृष्टान्त छ। प्रभु येशू ख्रीष्टले अहिले नै सामा नउखाल, सामा उखाल्ने काम तिमीहरूको होइन, तर जब युगको अन्त्य आउँछ त्यस पछाडि सामा उखेलिने समय आउनेछ। मत्ती 13 को 37 देखि लिएर 43 पदसम्ममा यसरी लेखिएको छ। अनि उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्नो दूतहरू पठाउनेछ र पाप गर्न लगाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्ने छन् र तिनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मीजनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। सामाहरू हुन् यिनीहरू वास्तवमा। अनि सामा उखाल्ने समय चाहिँ अहिले होइन। झुटा शिक्षकहरूलाई वास्तवमा हामीले पहिचान गर्नुपर्दछ अनि उनीहरूको शिक्षाबाट हामी जोगिनु पर्दछ।
प्रभु येशू ख्रीष्टले एउटा ठाउँमा यसरी पनि भन्नुभएको छ, भयो भने हुन सक्छ भने यिनीहरूले चुनिएकाहरूलाई पनि भड्काउने छन्। आफू त नरकमा जान्छन् जान्छन्, यस्ताहरू भयो भने चुनिएकाहरूलाई पनि भड्काएर यिनीहरूले नरकमा लिएर जान्छन्। यति ठुलो रणनीति शैतानले परमेश्वरको राज्यमा खेल्दैछ। दोस्रो तिमोथी 4 अध्यायको 3 र 4 पद हामीले एकचोटि हेरौँ। दोस्रो तिमोथी 4 को 3 र 4 पद, 4 को 3 र 4 पद पढौँ त।
3-4। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्।
अन्त्यको दिनमा परमेश्वरको सत्य वचन सुन्न यिनीहरूलाई मन लाग्दैन, आफूलाई मन लागेको मन लागेको कुरा मात्रै सुन्न रुचाउँछन्। आफ्नो रुचि अनुसारको शिक्षक यस्ताहरूले थुपारिरहेका हुन्छन्। वास्तवमा एकजना व्यक्ति हुनुहुन्छ, एकदमै उहाँ बाइबल प्रख्यात टिचर हुनुहुन्छ, बाइबल प्रशिक्षक जोन वासर भन्ने व्यक्ति, जोन वासर। उहाँले यसरी भन्नुहुन्छ, सङ्गतिप्रतिको वितृष्णा बढ्नु अनि प्रार्थना गर्न मन नलाग्नु चाहिँ प्रभुबाट पछि हट्दै गरेको चिन्ह हो। मैले फेरि दोहोऱ्याएँ, सङ्गतिप्रति वितृष्णा बढ्नु अनि प्रार्थना गर्न मन नलाग्नु, यी कुराहरू चाहिँ प्रभुबाट पछि हट्दै गरेको चिन्ह हो। यदि हाम्रो जीवनमा सङ्गतिप्रतिको तृष्णा घट्दैछ भने र प्रार्थना गर्न मन लाग्दै छैन भने, लाग्दैन भने, प्रार्थना गर्न मन लाग्दैन भने हामी प्रभुबाट पछि हट्दैछौँ। प्रभुबाट पछि हटेको मानिसहरू चाहिँ हो। सङ्गतिमा सहभागी हुन मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन। हिब्रू 10 अध्यायको, हिब्रू 10 को 26 देखि लिएर 29 पद हामी एकचोटि हेरौँ। हिब्रू 10 को 26 देखि 29 पद। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म पार्ने अग्नि, क्रोधको अग्नि मात्र रहन्छ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। त्योभन्दा अगाडि माथि हामीले हेर्ने हो भने 25 पदमा हामीले हेर्ने हो भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। अनि जब हामी सङ्गतिप्रतिको वितृष्णालाई बढाउन थाल्छौँ, जब हामीले प्रार्थना गर्न छोड्न थाल्छौँ, त्यस पछाडि हामीमा भएको सत्यतालाई चाहिँ शैतानले उडाएर लिएर जान्छ। शैतानले त्यो सत्यतामाथि प्रश्न चिन्ह खडा गरिदिन्छ। अनि सत्यताको ज्ञान पाएर पनि हामी जानी जानी पाप गऱ्यौँ भने अब उसो त्यो पापको लागि कुनै बलिदान रहँदैन, किनभने अन्तिम बलिदान ख्रिस्ट येशू भइसक्नु भएको छ। 29 पद एकदमै हामीलाई चुनौती छ, किनभने आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याउने करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्नेहरू चाहिँ झन् बढी कति दण्डको योग्य हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले मानिसहरूलाई सङ्गतिको लागि हामीले उत्साह गर्नुको कारण चाहिँ यो नै हो। प्रियहरू, सङ्गतिप्रतिको वितृष्णा हामीमा बढ्दैछ भने हामीले प्रश्न गर्नुपर्ने हुँदछ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ शैतानले चाहिँ भयो भने, हुन सक्छ भने चुनिएकाहरूलाई पनि भड्काउनेछ। चुनिएकाहरूलाई पनि शैतानले चाहिँ नरकतिर लिएर जानु सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा सङ्गतिको अति नै महत्त्वपूर्ण भूमिका हुँदछ। एउटा सच्चा इसाई, एउटा सच्चा प्रभुका भक्त, पाप मोचन भएको व्यक्ति कहिले पनि नरक जानु सक्दैन। तर चुनिएकाहरूलाई भड्काउनको लागि शैतान एकदमै चनाखो छ। हामी बाइबल कलेज पढ्दै गर्दाखेरि एकजना साथीले भन्नुभएको कुरा मलाई एकदमै घत लाग्छ। उहाँले भन्नुभएको कुरा चाहिँ आदमको समयमा शैतानले त्यही समयको कुरालाई प्रयोग गरेर परीक्षामा पार्यो। 21औं शताब्दीमा 21औं शताब्दीको कुराहरूलाई प्रयोग गरेर शैतानले परीक्षा पार्नु सक्छ। अन्तिममा उहाँले भन्नुभयो शैतानलाई पनि 21औं शताब्दी लाग्छ। प्रभुले हामी सबैजनालाई आजको वचनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पाप मोचन जुन हाम्रो उपहार छ परमेश्वरबाटको, यो उपहारलाई हामीले जोगो गर्नुपर्ने हुँदछ। परमेश्वरले पाप मोचन भएका व्यक्तिहरूको समूहलाई मण्डली पनि भन्नुभएको छ अनि मण्डलीमा भेला हुनु हामी छोड्नु हुँदैन। आउनुहोस् हामी सबैजना आजको वचनको लागि प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्दछौँ। तपाईँ हामीहरूको बिचमा हुनुहुन्छ। तपाईँले हामीहरूलाई प्रभु सेवा गर्ने अवसर दिनुभएको छ। प्रभु, तपाईँको रगतले हामीलाई धुनुभयो। हाम्रो पापको सबै मोचन तपाईँ परमेश्वरले गरिदिनु भयो। पापको बन्धनबाट छुटकारा तपाईँले हामीलाई दिनुभयो। स्वतन्त्र भनी तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तपाईँलाई हामी धन्यवाद भन्दछौँ प्रभु, धन्यवाद। अनि आज हामीले जुन वचन हेरेका छौँ, यो वचनलाई पालन गर्नुको लागि प्रभुजी सम्पूर्ण मण्डलीलाई तपाईँ परमेश्वरले अनुग्रह गरिदिनु भएको होस्, बुझ्ने समझ शक्ति तपाईँ परमेश्वरले दिनुभएको होस् भनी हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। प्रभुजी तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो सबै कुरा तपाईँ परमेश्वरको हातमा हामी राख्छौँ। हाम्रो सेवालाई वृद्धि तपाईँ परमेश्वरले गर्नुभएको होस् भनी हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद। सम्पूर्ण हाम्रा मानिसहरू, सम्पूर्ण हाम्रा मण्डली, हामी लगायत सम्पूर्ण विश्वव्यापी मण्डलीलाई तपाईँ परमेश्वरको हातमा हामी राख्छौँ। आशिष अनुग्रहको माग गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। प्रभुले सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।